स्टडी, रिभिजन र टेस्ट। हेर्नुहोस्, तपाईँले पढ्नुहोस्, त्यो पढेको कुराहरूलाई चाहिँ रिभिजन गर्नुहोस्। हेर्नुहोस्, तपाईँले आज मर्निङमा कुनै पनि फर्मुला अथवा कुनै पनि इम्पोर्टेन्ट कुराहरू तपाईँले पढ्नुभयो भने त्यसलाई इभिनिङमा अथवा डेमा चाहिँ टाइम मिलाएर त्यसलाई फेरि रिभिजन गर्नुहोस्। अनि त्यो रिभिजन गरिसकेपछि त्यसलाई चाहिँ टेस्ट लिनुहोस् कि सेल्फ टेस्ट हुन्छ नि, आफूले आफूलाई चाहिँ त्यो बुक चाहिँ क्लोज गर्नुहोस् र तपाईँले जुन कुराहरू चाहिँ तपाईँले पढ्नु भएको थियो, रिभिजन गर्नुभएको थियो, त्यो कुराहरूलाई सोच्ने प्र्याक्टिस गर्नुहोस्। त्यो कुराहरूलाई तपाईँले सोच्ने प्रयास गर्नुहोस् र त्यसलाई भन्ने प्रयास गर्नुहोस्। आफूले आफूलाई टेस्ट दिनुहोस्। जब तपाईँले आफूले आफूलाई टेस्ट दिएर तपाईँले राम्रो गर्नुभयो भने, सबै कुराहरू याद गर्नुभयो भने त्यही तपाईँको सक्सेस एचिभ गर्न सक्नुहुन्छ। तपाईँले पढ्नुभयो, स्टडी गर्नुभयो, ओके, it's okay. धेरै स्टुडेन्टहरूले चाहिँ गर्ने मिस्टेक भनेको पढेर त्यसलाई चाहिँ बुकलाई अथवा कपीलाई चाहिँ बन्द गरेर राखिदिन्छ। अनि त्यो चाहिँ तपाईँको लङ टर्म मेमोरीमा बस्दैन। त्यो लङ टर्म मेमोरीमा बसाउनुको लागि तपाईँले पढ्नुहोस्, पढिसकेपछि त्यसलाई रिभिजन गर्नुहोस्, टाइम टु टाइम चाहिँ रिभिजन गर्नुहोस्। रिभिजन गर्ने भन्ने बित्तिकै त्यसलाई चाहिँ रटेको रटे गर्नुहोस् भनेको होइन, एकचोटि चाहिँ तपाईँले सरर हेर्नुहोस् तपाईँलाई कन्फ्युज लागेको कुराहरू, अनि त्यसपछि त तपाईँले त्यसलाई टेस्ट लिनुहोस्, तपाईँले कतिको तपाईँले याद भयो त त्यो होइन, कसरी तपाईँले त्यो कुरा बुझ्नु भएको छ कि छैन भन्ने कुरा कन्सेप्टलाई चाहिँ अझ एकदमै डिपर तरिकाले चाहिँ त्यसलाई रिभिजन गर्नुहोस्। अनि त्यसपछि आफूले आफूलाई चाहिँ क्वेसन सोध्नुहोस् र क्वेसन सोधेको आधारमा चाहिँ तपाईँले कति सिक्नुभयो, के सिक्नुभयो भन्ने त्यो अनुसार चाहिँ प्र्याक्टिस गर्नुपर्ने हुन्छ। पढ्नुभयो, रिभिजन गर्नुभयो र आफूले आफूलाई टेस्ट लिनुभयो भने यसले चाहिँ तपाईँलाई लङ टर्म समय, लामो समयसम्म चाहिँ तपाईँको दिमागमा चाहिँ लङ टर्म मेमोरीमा चाहिँ पिक गर्छ। अनि तपाईँको जब लङ टर्म मेमोरीमा चाहिँ पिक गरेपछि यसले तपाईँले लामो समयसम्म तपाईँले सजिलै याद गर्न सक्नुहुन्छ यसरी पढेको कुराहरू। र समयलाई एकदमै साथी बनाउनुहोस्। हेर्नुहोस्, तपाईँले समयसँग चाहिँ चल्नुपर्ने हुन्छ। यदि तपाईँ समयभन्दा चाहिँ अगाडि चल्ने चाहिँ हतार हुनुहुन्छ भने तपाईँ नराम्रोसँग पछारिनुहुन्छ।